धरानलाई जसरी माया गर्नुभएको छ त्यसरी नै हाम्रो थेगिम दाजुलाई पनि माया गरिदिनु होला साथीहरू होइन।
रातको 11 बजी पुलिस पक्रिनु पठाइयो होइन, मैले त्यो स्ट्याटस हालेँ। त्यस पछाडि के भयो दिदी म छु भनेर दिदीको लागि एउटा बाखुरा उठाउने चाहिँ
उमा चामलिङ अर्ग्यानिक अचार पसल खोलेको छु।
फेन मार्दिनु न।
त्यसै गरेर अब हाम्रो दाजुले पनि खोल्नु भएको रहेछ, एकदमै धेरै तपाईँलाई बधाई छ होइन, बधाई तथा शुभकामना। भोलिको दिनमा गएर एकदमै फस्टाएको होइन, अनि तपाईँको अर्ग्यानिक यहाँको हरेक सामानहरू हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलसम्म पनि आएको र अब पक्कै पनि यो बिजनेस अब कुनै पनि व्यवसाय गरिसकेपछि दुईजना या हामी हरेकजना मिलेर व्यवसाय गर्दै गरेको व्यक्तिहरू मिलेर अगाडि बढ्दाखेरि चाहिँ एकदमै एकअर्कालाई हेल्प सपोर्ट हुन्छ होइन। र म त दाजुलाई पक्कै पनि अब म पनि उहाँलाई सपोर्ट गर्छु, उहाँले पनि मलाई गरि नै हाल्नुहुन्छ। अनि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ नेपालमा केही गरेको होइन, लाइक नेपालमै बसेर हाम्रो गाउँको अर्ग्यानिक खानेकुराहरूलाई पहिलो प्राथमिकता दिएको चाहिँ मलाई पनि मनपर्छ र एकदमै खुसी लाग्यो। फेरि पनि कङ्ग्रेचुलेसन दाजु होइन।
Thank you so much.
पर्सि आउँदा चाहिँ यति सँगै सामान होस् कि ए भुइँमा पनि होस् क्या, हिँड्दा पनि यस्तो गरेर किल्चिँदै हिँड्नु परोस्, ठोकिँदै हिँड्नु परोस् होइन।
हुन्छ हुन्छ, बिस्तारै हुन्छ।
सो मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि उहाँहरूको यो स्वागत पनि गर्नु पर्दैन थियो कि बहिनीलाई, अब गरिहाल्नु भयो, thank you ल।
पहिलोचोटि भएर
अनि अब हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलको अचार पनि यहाँनिर दाजुले अब लिएर राख्छु भन्दै हुनुहुन्छ होइन।
अवश्य नै म
अनि यहाँ दाजुको यो जुन प्रडक्टहरू छन् होइन, यो पनि अब हाम्रो उमा चामलिङ अर्ग्यानिक अचार पसलमा आउने नै छ। र त्यसै गरेर विशेष गरी अहिले एकदमै फेमस भइरहेको माया धराने बेसार एकदमै अर्ग्यानिक होइन, र यो बेसार पनि यहाँ दाजुहरूकोमा पाइँदो रहेछ। छरछिमेकमा हुनुहुन्छ भने तपाईँ कुदेर ग्रिन टी पुग्नु पर्दैन, यहीँ दाजुहरूकोबाट लिएर जाँदा पनि हुन्छ। र उहाँले होम डेलिभरी पनि गरिदिँदै हुनुहुँदो रहेछ होइन। बिस्तारै बिस्तारै अब हामी मान्छेहरू चाहिँ एकदमै अल्छी भइसक्यौँ कि हामीलाई चाहिँ भन्ने बित्तिकै हाम्रै घरसम्म सामानहरू आइपुगोस् जस्तो लाग्छ कि। यदि तपाईँहरूलाई त्यस्तो लाग्दैछ भने चाहिँ दाजुले पुरा स्कुटरबाट सही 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 बाइकबाट ल्याइदिइहाल्नुहुन्छ होइन, तपाईँहरू ढुक्क हुनुहोस् ल। अनि अर्को कुरा चाहिँ माया धरान बेसारलाई जसरी तपाईँहरूले माया गर्नुभएको छ होइन, धरानलाई जसरी माया गर्नुभएको छ त्यसरी नै हाम्रो थेगिम दाजुलाई पनि माया गरिदिनु होला साथीहरू होइन। त्यसको लागि चाहिँ अब के भन्नु, सबैजनालाई रिक्वेस्ट सपोर्ट गर्नुपर्छ। अब हाम्रै गाउँठाउँको व्यापार व्यवसाय गरिरहेको व्यक्तिहरूलाई चाहिँ हामीले सबैजनाले सपोर्ट गर्दै गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। अरू त के भन्नु दाजु, अहिले भनिसकेँ नि।
लगभग यति नै छ, यति नै छ।
अनि सबैजनालाई एकदमै धेरै के भन्छ माया गरिदिनु होला। जो जसले भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँहरूको भिडियोलाई सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि नजिक छेउछाउ हुनुहुन्छ भने आइदिनु होला भन्न चाहन्छु। लोकेसन चाहिँ तपाईँले भन्नुहोस् न।
लोकेसन चाहिँ रहेको छ धरान भानुचोक मुख्य चोकदेखि पूर्वपट्टि माछाबाउडी, त्यहाँदेखि सदन स्कुल छ, सदन स्कुल हल्का माथि थोरै माथि गएर बौरकोट जाने बाटोमा Everest line, Dharan 15 Everest line, volleyball ground भनेपछि दुनियाँले चिन्छ। भलिबल ग्राउन्ड भनेपछि सब प्रायः जसो धरानदेखि बाहिर आउनेहरूलाई पनि थाहा हुन्छ, अथवा धरान बाहिरबाट आउनेहरूलाई भलिबल ग्राउन्ड कता हो भनेपछि दुनियाँले धरान 15को एभरेस्ट लाइन भनेपछि सबैलाई थाहा हुन्छ। र यति नै छ। र विशेष गरी बहिनीलाई म धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ श्रम अभियानको हाम्रो श्रमपिता मेयरले पनि उहाँलाई चाहिँ के बनाउनु भएको छ, Brand ambassador बनाउनु भएको छ।
Brand ambassador.
त्यो सँगसँगै थेगिम अर्ग्यानिक ग्रोसरीमा पहिलोचोटि उहाँलाई चाहिँ यहाँ बोलाउनु पाउँदा मलाई एकदमै खुसी छु र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ भोलि यहाँबाट काठमाडौँतिर जानुहुँदैछ र उहाँले पनि आफै उत्पादन गरेको उमा चामलिङ अर्ग्यानिक पसल चलाएर बसिराख्नु भएको छ। उहाँको पनि जस्तो उहाँले भन्नुभयो, दाजु बहिनीले चाहिँ जुन प्रडक्टहरू चाहिँ एकअर्कामा साटासाट गरेर चाहिँ बेच्ने उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ। र विशेष गरी सम्पूर्ण धरानवासी ग्राहक महानुभावहरूलाई थेगिम अर्ग्यानिक ग्रोसरीमा आएर किनिदिनुको लागि हार्दिक अनुरोध जान चाहन्छु। हवस्, धन्यवाद। यति चाहिँ।
देखियो को माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू तपाईँहरूको एकचोटि नमस्कार अभिनन्दन दिन चाहन्छु। र आजको
डेभिड थेगिम।
राष्ट्रले ल
ल ल रेडी एकछिन ल।
राष्ट्रले त पछि चिन्छ नि त, पहिला धरानले चिन्नु पर्यो।
मैले सुरु गरेँ है, अब के के नबोल्नु है।
अहिले चाहिँ प्रत्यक्ष मैले तपाईँहरूलाई देखिरहेको छु 4 बोरा बेसार चाहिँ हाम्रो डेभिड सरले जहाँ कि हाम्रो उहाँले चाहिँ भर्खर
अबैसम्म खिच्दैन मात्रै।
साथीहरू अर्को
एउटा अर्ग्यानिक पसल खोलिराख्नु भएको रहेछ।
तपाईँको सबै जानु न।
र
धरानले नचिने पनि हामी चिन्छौँ।
ल, मेरो दिदी त साथ दिएन फेरि मलाई।
अरू को को पाहुनाहरू
डेभिड सर तपाईँको अगाडि त 4 बोरा छ त, के हो यो?
आर्यन सर, आर्यन सर, हजुर
डेभिड सर होइन
ल यसो गरौँ,
ए डेभिड सर, तपाईँको 4 बोरा छ त अगाडि, के हो यो यस्तो?
यो सर जम्मा माया धराने बेसार हो, 400 प्याकेट हो।
ए ल
त्यसमा अहिले यहाँ 200 प्याकेट मात्रै छ, अरू फ्याक्ट्रीबाट आउँदैछ अहिले जम्मा चाहिँ। यो चाहिँ माया धराने बेसार एकदमै अहिलेको ट्रेन्डिङ, मैले भनिरहेको छु बारम्बार, नम्बर 1 ट्रेन्डिङमा छ। तपाईँको एक दिन दुई दिनमा चाहिँ मेरो 50 प्याकेट चाहिँ एकै दिनमा गएको छ।
सेवारो नमस्कार। सम्बोधन नगरिकन अधुरो हुन्छ होइन। यता हुनुहुन्छ हाम्रो मिलन बान्तवा भाइलाई चाहिँ अब यसै गरी हाम्रो उहाँहरू पनि आउनु।
आउनु मिलन,
अनि सबैजनालाई अब सन्ध्याकालीन नमस्कार सेवाहरू भन्दा रात परेको रहेन रहेछ फेरि।
आउनु सर, आउनु यता यहाँ आउनु,
ठिकै छ, रात परिहाल्छ, रात परे पनि उज्यालो भइहाल्छ। म चाहिँ अघि बिहान 7 बजेदेखि धरान 19 स्थित ग्रिन टी, जहाँ चाहिँ मेयर हर्क साम्पाङको हरेक प्रकारका अभियानको सुरुवात हुन्छ, चाहे त्यहाँ सहयोग लिने दिने अनि कार्यकर्ता श्रमदाता सबैको चाहिँ उपस्थिति हुने, सरसल्लाह लिने अनि ग्रिन टी खाने, तातो चिसो खाने जक्सन, त्यसको अपोजिटमा रहेको माया धराने बेसारको चाहिँ यो चाहिँ डिलर भनौँ न होइन रहेको छ। त्यहाँ चाहिँ बिहान 7 बजीदेखि नै म थिएँ, अघि एकैछिन घर गएर फेरि पनि आएँ। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ। यता पछाडि पाहुनाहरूलाई पनि क्यामेरा चलाइ चलाइ यता फ्रेममा बोलाउन चाहन्छु म। उहाँ चाहिँ एकदम राम्रो चाहिँ के अरे सामाजिक व्यक्तित्व हुनुहुन्छ, अस्ट्रेलियाबाट आउनुभएको चाहिँ ज्ञानदीप राई हुनुहुन्छ। हजुरलाई चाहिँ यता आउनु न, यहाँ फ्रेमभित्र बोलाउन चाहन्छु म। यो चाहिँ उहाँलाई दिनु,
आउनु आउनु सर, उहाँले दिनु नि, आउनु सर, आउनु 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 सर, आउनु
आउनु न, आएर दिनु मात्रै हो। आउनु न, ल उहाँलाई हार्दिक स्वागत गर्दछौँ होइन। हजुर आउँदै गर्नु होला होइन। अनि यसै गरी यहाँ हाम्रो चाहिँ माया धराने बेसारको चाहिँ वितरण कार्यक्रम पनि भइरहन्छ यहाँ होइन।
आउनु सर, आउनु आउनु।
अघि पनि भयो, हामीले पनि धेरै बिक्री वितरण गरिसक्यौँ। अनि त्यसमध्येमा सबैभन्दा बढी काठमाडौँ र विदेशतिरै डिमान्ड भएको छ र धरानमा चाहिँ सबैभन्दा बढी यो माया धराने बेसार खरिद गरेर पसलको नाम के अरे?
थेगिम अर्ग्यानिक ग्रोसरी।
हो, त्यहाँ चाहिँ लानुहुने हाम्रो प्यारो भाइ डेभिड थेगिम लिम्बू हुनुहुन्छ। उहाँ एकदमै पोलाइट हुनुहुन्छ उहाँ, एकदमै अनि मिजासिलो, केही पऱ्यो भने म छु है भन्ने व्यक्ति हो एकजना।
सही हो, सही हो। बस्नु न मिलन
अस्ति मलाई अब यो एउटा किस्सा हो कि अस्ति मलाई रातको 11 बजी पुलिस पक्रिनु पठाइयो होइन, मैले त्यो स्ट्याटस हालेँ। त्यस पछाडि के भयो दिदी म छु भनेर दिदीको लागि एउटा पाखुरा उठाउने चाहिँ डेभिड पनि हो। यो सत्य हो है। फेरि उहाँ जस्तो व्यक्ति पनि चाहिन्छ, मर्दा पर्दा नचाहिने साथ के साथ होइन। त्यसैले धेरै बोलिन्छ कि अब यतातिर जाउँ। अस्ति चाहिँ कति प्याकेट भयो भाइ?
अस्ति 50 प्याकेट, यो आज चाहिँ 400 प्याकेट, 400 प्याकेट।
अनि यो माया धराने बेसार चाहिँ उद्घाटनपछि उहाँले धरानमा चाहिँ सबैभन्दा पहिला लानुहुने डेभिड थेगिम भाइ हुनुहुन्छ। आज पनि यहाँ अगाडि सबै चाहिँ रेडी बनाइराख्नु भएको छ। अब अस्ति कति लानुभयो र आज कति लाँदै हुनुहुन्छ चाहिँ स्वयं यति चाहिँ पोलाइट, ट्यालेन्ट अनि स्मार्ट अनि हँसिलो व्यक्ति डेभिड थेगिम भनिदिनुहोस् त, कति लाँदै हुनुहुन्छ, कति लानुभयो, कसरी बिक्री गर्दै हुनुहुन्छ, तपाईँको पसलको नाम सबै भनिदिनु।
आउनुहोस् आउनु। हुन्छ, धन्यवाद मिना दिदीलाई। आज मैले अस्ति 50 प्याकेट लगेको थिएँ, लगभग एक दिन दुई दिनमा सिद्धिसकेको छ। र आज चाहिँ म फेरि पनि तपाईँको 400 प्याकेट, 400 प्याकेट म यहाँ फेरि आज 4 बोरा आउने बाँकी छ। यहाँ अहिले 200 प्याकेट मात्रै छ, जम्मा 400 प्याकेट लाँदैछु। पैसा पनि एकदम क्यास दिएर के अरे फोन पेबाट पेमेन्ट भइसकेको छ, न क्रेडिट, यहाँ क्रेडिट चल्दैन रहेछ जहाँसम्म रहेछ।
चल्दैन, क्रेडिट चल्दैन है।
त्यसले गर्दाखेरि अब माया धरानेलाई यति माया गरिदिनु भएको छ। विशेष गरी मेरो पसल नयाँ छ, यो थेगिम अर्ग्यानिक भनेको ओपनिङ भएको छैन। ओपनिङ हुनुभन्दा पहिला नै 100-150 प्याकेट सकिसकेको छ भने ओपनिङ भयो भने कस्तो ट्रेन्डिङ होला जस्तो लागेको छ। र म तपाईँहरूलाई धेरै ग्राहक महानुभावहरूलाई, दाजुभाइहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी धरान 15 को लागि चाहिँ धरान 15 एभरेस्ट लाइन भलिबल ग्राउन्डको अगाडि ठ्याक्कै त्यहाँ अगाडि चाहिँ अब नयाँ अर्ग्यानिक पसल एकदम विषादी रहितको विभिन्न पहाड इलाका र हिमाली भेगबाट उत्पादन भएका खाद्यान्न सामग्रीहरू पनि त्यहाँ एभाइलेबल छ। तपाईँहरू त्यहाँ आएर सुपथ मूल्यमा किनिदिनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथै अबदेखि तपाईँहरू एक प्याकेट बेसार लिनुको लागि यहाँ दुःख नगरिदिनु होला। मलाई धरान 15 को लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू त्यहाँ भलिबल ग्राउन्डको अगाडि थेगिम अर्ग्यानिक ग्रोसरी छ, त्यहाँ आएर बरु 1-2 रुपियाँ सस्तो दिन्छु यहाँभन्दा है।
कहाँनिर अरे फेरि एकपल्ट,
त्यो चाहिँ मैले भन्नु मिल्दैन। र पनि तपाईँहरूलाई धरान 15 एभरेस्ट लाइन भन्छ, सबैले चिन्छ।
फेरि एकपल्ट त लोकेसन।
सदन भानुचोकदेखि माछाबडी, माछाबडीदेखि अलिक उता सदन स्कुल, सदन स्कुलदेखि अलिक पर गयो भने सङ्गम चोकको छेउमा एभरेस्ट लाइन छ। भलिबल ग्राउन्ड भनेपछि दुनियाँले थाहा हुन्छ त्यहाँको। धरान 15मा एउटा मात्रै भलिबल ग्राउन्ड छ, बगरकोट जाने बाटोमा। त्यहाँ नयाँ एउटा सटर छ, त्यसमा चाहिँ थेगिम अर्ग्यानिक भनेर लेखिएको छ। त्यहाँ आएर फोन नम्बर पनि छ, हजुरहरूले त्यहाँ आएर यहाँ आउनु कष्ट नगरिदिनु होला, त्यहाँ आएर एकदम सुपथ मूल्यमा किनिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण धरान 15 वासीहरूलाई विशेष गरी फोकस गर्न चाहन्छु र धरान 5कोहरू पनि त्यहाँ आएर किनिदिनुको लागि हार्दिक अपिल गर्न चाहन्छु। र यो ठाउँसम्म ल्याउनुको लागि मिना दिदीले पनि धेरै माया गर्नुभयो, अस्ति पनि मलाई पोस्ट गरिदिनु भयो, उहाँले धेरै हौसला दिनुभएको छ। जति हौसला दिन्छु अझै पनि किन्छु होइन, अब के हुन्छ थाहा छैन, तर अझै उहाँले हौसला दिनुहुन्छ उति नै म किन्नेछु। र विशेष गरी म ग्राहक महानुभावहरूलाई त्यहाँ आएर किनिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु। त्यति नै छ, अरू केही छैन।
तपाईँको डिमान्ड यो यति नै हो कि अझै पनि ल्याएर जाने हो कि यहाँ पुगेको छैन कि?
डिमान्ड तपाईँको अब हेरौँ, मेरो ओपनिङभन्दा पहिला 1-2 बोरा सकिसक्यो। ओपनिङको बेलामा त म जति ओपनिङमा मैले निम्तो दिएको छु निम्तेरीहरूलाई लगभग 2-2 प्याकेट चाहिँ हातमा थमाइदिउँ कि भन्ने सोचेको छु। त्यहाँदेखि मात्रै अरू दिने, त्यसले गर्दाखेरि लगभग जहाँसम्म लाग्छ डिमान्ड अझै बढ्दै जान्छ।
एकदम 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 माया धराने बेसार
तपाईँ अझै पनि म यहाँ आएर लानेछु आउने दिनहरूमा। अहिले तत्कालको लागि चाहिँ यति लानेछु, त्यति नै छ।
यो निरन्तर हुन्छ।
र तपाईँहरूलाई सम्पूर्णलाई थेगिम अर्ग्यानिक ग्रोसरी ओपनिङ सुन भनेर चाहिँ अब यो हप्तामा हुन्छ कि अबको 5-10 दिनमा ओपनिङ हुँदैछ। सम्पूर्णहरू चाहिँ त्यहाँ आएर एकदम विषादी रहितको अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ, धेरै हस्पिटल नकुदाउँ, यही भन्न चाहन्छु। धन्यवाद।
जुरुक्कै ल।
गर्छु।
ल ठिक छ, समग्र उहाँले चाहिँ 4 बोरा 8 बोरा रहेछ।
पाहुना हुनुहुन्छ अस्ट्रेलियाबाट आउनुभएको रञ्जित राई हुनुहुन्छ। उहाँले चाहिँ हिजो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पनि गरिसक्नु भएको छ। अहिले हामीले उहाँहरू चाहिँ विदेशमा शरीर तर मन चाहिँ नेपालमै छ भनेर भन्नुभएको छ। हामी त मन पनि यहीँ छ, शरीर पनि यहीँ छ, सबै कुरा आफ्नै देशमा छ, पसिना पनि यहीँ झर्छ होइन। त्यसो सम्बन्धमा हामीले लामो भलाकुसारी गऱ्यौँ। अनि उहाँ पनि एकदमै मेयर हर्क साम्पाङको चाहिँ बिग सपोर्टर हुनुहुँदो रहेछ। अब उहाँकै अभियानमा उत्पादन भएको माया धराने बेसार चाहिँ धरानमा यत्रो धेरैका धेरै खपत गरिराख्नुहुने ऊर्जाशील व्यवसायी डेभिड थेगिमको लागि एक दुई शब्द भनिदिनु न।
अलिक साह्रो ल, फेरि हिजोको जस्तै आउँछ होला।
मेरो त ठिक छ नि होइन सर?
ठिक छ एकदम।
मेरो भोइस चाहिँ अलिक सानै छ होइन, र भन्नुपर्ने कुरा पनि खासै त्यति धेरै त छैन। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने, अघि उहाँले भन्नुभयो जस्तो हामीले एकदमै ठुला ठुला योजना बनाउने, ठुला ठुला कुरा गर्नु भन्दाखेरि पनि एक्चुअल्ली रिजल्ट दिने काम चाहिँ जति सक्छौँ त्यति, हामीसँग जति स्रोत र साधन छ त्यहीँबाट, जहाँबाट सक्छौँ त्यहीँबाट होइन, जति सकिन्छ त्यति गर्ने, जहिले सकिन्छ त्यति गर्ने भन्ने एउटा तपाईँहरूको सिद्धान्तको एउटा यो रिजल्ट हो जस्तो लाग्छ। अनि यो चाहिँ यो उत्पादन चाहिँ एउटा बेसार उत्पादन मात्रै नभएर यो चाहिँ एउटा माइन्डसेट हो होइन, मान्छेले चाह्यो भने गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो जस्तो लाग्छ। र यो चाहिँ एउटा बेसारको रूपमा हामीले पाए पनि यो चाहिँ हाम्रो एउटा यसले चाहिँ एउटा नयाँ सोचको र नयाँ माइन्डसेटको चाहिँ विकास गर्नको लागि एउटा नयाँ तरिकाले सोच्ने कुराको चाहिँ एउटा यो सुरुवात हो जस्तो लाग्छ। र उहाँहरू जस्तो सपोर्टरहरू हुनुहुन्छ यो कुराको लागि, र अरू पनि थुप्रै हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ यस्तो खालको अभियानमा सुरुदेखि अन्तिमसम्म लागेर अझै पनि लागिराख्नु भएको निरन्तर रूपमा। उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद र उच्च सम्मान प्रकट गर्न चाहन्छु।